सेयर बजारमा अस्वाभाविक उतारचढाव रोक्न स्टक डिलर स्थापना गर्ने चर्चा भएको 12 वर्षपछि बल्ल काम अघि बढेको छ। नागरिक लगानी कोषको अगुवाइमा स्टक डिलर स्थापनाका लागि अहिले प्रबन्धपत्र तथा नियमावली बनाउने काम भइरहेको छ। यो काम अन्तिम चरणमा पुगे पनि कोष बजारमा प्रवेश गर्न भने अझै 3 महिना लाग्नेछ।
सेयर बजारमा हल्लाले पनि ठुलै प्रभाव पार्छ। अझ कम्पनीको वित्तीय स्थिति विश्लेषण नगरी लहरको भरमा लगानी गर्नेको त वर्चस्व नै छ। त्यसैले बजारमा अस्वाभाविक उतारचढाव कम गर्नका लागि सरकारले धितोपत्र दलाल, व्यापारी तथा बजार निर्माता नियमावली 2064मा बजार निर्माताको अवधारणा अघि सारेको थियो। आर्थिक वर्ष 2072-73 को बजेटमा त नागरिक लगानी कोषलाई स्टक डिलरको रूपमा भित्राउने घोषणा नै गरिएको थियो। स्टक डिलर स्थापनाका लागि सरकारले बल्ल काम अघि बढाएको छ। धितोपत्र दलाल, व्यापारी तथा बजार निर्माता नियमावली संशोधनको मस्यौदा तयार भएको छ भने प्रबन्धपत्रको मस्यौदा पनि बनाइएको छ। तर नियमावली र प्रबन्धपत्रले अन्तिम रूप पाउनै बाँकी रहेकाले कम्पनी दर्ता भएको छैन।
हाम्रो टार्गेट के थियो भनेदेखि पुस मसान्तभित्रमा हामी कम्पनी दर्ता गरिसक्छौँ र माघबाट हामी यसलाई अपरेसनमा ल्याउने फन्डामेन्टल कामहरू सुरु गर्छौँ भनेको टेक्निकल कुरा केही मिलेन, अलिकति ढिला भयो। तथापि हामी हाम्रो यही स्पिडमा काम गर्ने हो भने हामी हप्ता 10 दिनमा कम्पनी दर्ताको प्रोसेसमा जान्छौँ र मतलब दर्तै भइसक्छ हप्ता 10 दिनमा। त्यसपछि हामीलाई केही इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्नुपर्ने छ अनि केही कार्यविधिहरू बनाउनुपर्छ र लाइसेन्सको प्रोसेस गर्नुपर्छ। यो सबै काम गर्दाखेरि 2-2.5 महिना हामीलाई लाग्न सक्छ।
स्टक डिलर तत्कालै स्थापना हुन लागेको हल्लाले पनि अहिले सेयर बजार बढाउन भूमिका खेलेको छ। बजारमा गिरावट हुँदा सेयर किन्ने र बढ्दा सेयर बेच्ने काम स्टक डिलरले गर्ने भएकाले अस्वाभाविक उतारचढाव रोक्न भूमिका खेल्ने लगानीकर्ताले ठानेका छन्। तर उसले नाफाको ग्यारेन्टी भने खोज्छ।
अब इन्स्टिट्युसन इन्भेस्टर्सहरूले डिलरको रूपमा काम गर्यो भने चाहिँ त्यो भल्युम उनीहरूसँग हुन्छ, त्यो प्राइस अथवा भनौँ पैसा उनीहरूसँग हुन्छ र गर्न सक्छ भन्ने हो। तर के भने एकदम बजार घट्न साथै उसले किनिहाल्छ भन्ने, उसले पनि त आफ्नो स्ट्राटेजी हुन्छ नि। म इन्डिभिजुअल इन्भेस्टरको रूपमा मैले आफ्नो स्ट्राटेजी बनाउँछु भने उसले त झन् स्ट्राटेजी बनाएको हुन्छ होइन। तर जेनरली के भने त्यो एनालिटिकल पार्ट चाहिँ नि इन्डिभिजुअल भन्दा उसको बढी भएको हुनाले उसको एनालाइसिसले गर्दाखेरि चाहिँ त्यो स्टेबलाइजिङ फोर्सको रूपमा चाहिँ नि डिलरहरूले काम गर्न सक्छ भन्ने चाहिँ अनुमान हो।
नागरिक लगानी कोष 54% र बाँकी पुनर्बिमा कम्पनी, नेपाल टेलिकम र आम लगानीकर्ताको समेत सहभागितामा 5 अर्ब चुक्ता पुँजी भएको कम्पनी मार्केट डिलरको रूपमा स्थापना गरिनेछ। यसले म्युचुअल फन्ड र बास्केट फन्ड पनि स्थापना तथा सञ्चालन गरी बजार व्यवस्थित गर्न भूमिका खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।